स्वागत छ। आजको श्रृङ्खलामा हामी डाक्टर गोविन्द केसीको मेडिकल शिक्षा र मेडिकल क्षेत्रको पुनर्संरचना अथवा त्यसको शुद्धिकरण भन्दै आठौं पटक गर्न लागि आमरण अनसन र त्यसको भ्रम र यथार्थका विषयमा संवाद गर्दैछौँ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीसँग। डाक्टर उप्रेती, पुनः स्वागत छ यहाँलाई।
हवस्, धन्यवाद।
जहिले पनि कुराकानी भनेको एकजनादेखि एकजनासँग कुरा गर्दा डाक्टर गोविन्द केसी यहाँ हुनुहुन्थ्यो भने उहाँका कुरा हाबी हुन सक्थे, तपाईँ भएका कारणले तपाईँको कोण हाबी हुन्छ। त्यसैले यो सन्तुलनको सिद्धान्त भनेकै त्यही होला सम्भवतः। यसभित्रको अन्तर्निहित अरू विषयहरू पनि छन् भनेर यहाँहरूले विश्राम अगाडिको खण्डमा सङ्केत गर्न खोज्दै हुनुहुन्थ्यो, भन्न मिल्ने र भन्न सकिने जति, किनभने अब यति बेला आउनु भएको छ, सातौं पटकको अनसनसम्म त यहाँहरू आउनु भएको थिएन, समर्थनमै हुनुहुन्थ्यो होला अथवा मौनम रूपमा विरोधमा हुनुहुन्थ्यो होला।
थिएन। हजुर हजुर हजुर,
अब यो भन्नुपर्ने अवस्था आएपछि राडीमा सातु मुछ्दै नमुछ्नु, मुछेपछि खाना नगिनाउनु भन्छन् नि।
ओके। त्यसो भए अहिले आठौँ पल्ट चाहिँ हामी किन यसरी नै निक्लिनु पर्यो भने पहिला त उहाँले अब हेल्थसँग रिलेटेडै कुराहरू उठाउनु भएको थियो। अब हामी त्यसमा धेरै कुरा बोल्ने कुरो पनि आएन, प्रक्रिया हाम्रो मन नपरे पनि उहाँको राइट होला भनेर हामी चुपै लाग्यौँ। तर अहिले के गर्नुभएको छ भने उहाँको नम्बर 1 मागै अब अख्तियारको प्रमुखलाई चाहिँ महाअभियोग लगाएर प्रमुख र पदाधिकारी अथवा अख्तियारको टिमलाई चाहिँ महाअभियोग लगाएर निकाल्नु, त्यो नभए म अनसन बस्छु भनेर उहाँले सार्वजनिक गर्नुभयो।
प्रमुख र पदाधिकारी अरू
अब काठमाडौँ युनिभर्सिटीको स्टेटमेन्ट हेरियो, परीक्षा हामीले लिएको, जेठ 13 मा हामीले बोर्ड गठन गऱ्यौँ र त्यो बोर्डले जाँच लिएको, त्यसको विटनेस मेडिकल काउन्सिलले हामीले गऱ्यौँ, प्रक्रिया सम्मत हिसाबले जाँच लिइएको छ भनेको छ। त्यो उहाँहरूको कुरो तपाईँहरूले फेरि बुझ्न सक्नुहुन्छ। अब कसैले त्यहाँ यस्तो भयो भनेर निवेदन दिइसकेपछि, उजुरी गरेपछि संस्थाले आफ्नो अख्तियारी प्रयोग गर्ला, गएर अब्जर्भ गर्ला, त त्यो प्रक्रिया नै भएन, उसलाई निकाल्नै पर्छ भनेर माग राख्नु भनेको टिचिङ हस्पिटल र इन्स्टिच्युट अफ मेडिसिनसँग डाइरेक्टली सम्बन्धित माग होइन, यो पोलिटिकल माग हो। यो 601 जना हाम्रा माननीय सभासद ज्यूहरू हुनुहुन्छ, सरकार छ, हाम्रा चाहिँ सुप्रिम कोर्ट छ, कानुन छ हाम्रो मुलुकमा, त्यताबाट गरिनु पर्थ्यो होला। तर टिचिङ हस्पिटललाई फेरि बन्धक बनाउने, उहाँलाई ननिकाल्दासम्म म बस्छु भन्ने भनेपछि संवैधानिक प्रमुखहरूलाई सम्म निकाल, 2/3 के अरे महाअभियोग लगा भन्ने कुरा राखेर माग बस्नु
भन्न शान्तिपूर्ण आन्दोलनबाट भन्न नपाइने कुरा छैन, खालि त्यो ठाउँ छनौट चाहिँ भएन भन्ने प्रश्न।
हो, हाम्रो त्यति हो। उहाँ ठिक छ, अन्त जानुहोस्, सार्वजनिक जस्तै टुँडी खेल छ, रत्न पार्क छ, अथवा अख्तियारकै कार्यालय छ, अथवा यो चाहिँ काठमाडौँ युनिभर्सिटीसँग सम्बन्धित भएको हुनाले काठमाडौँको गेट पनि होला, काठमाडौँ युनिभर्सिटीको गेट पनि होला, संसद भवन हो, त्यस्तो ठाउँमा गइदिए भइगयो नि त।
सबभन्दा राम्रो त संसद भवन अगाडि
टिचिङ हस्पिटल पटक पटक घाटामा गयो, टिचिङ हस्पिटल अब सकिने स्थितिमा छ। महाराजगञ्ज मेडिकल क्याम्पसको हिजोको विश्व स्तरमा चिनिएको साख, हाम्रा अग्रजहरूले त्यत्रो योगदान दिएर खटेर बनाएको त्यत्रो साख अहिले कहाँ पुग्यो? टिचिङ हस्पिटलमा ए त्यो अनसन गर्ने थलो होइन, के छ त्यो अनसन गर्ने मान्छेको भनेर खिसी टिटौरी गर्छन्। त्यो कुरा गोविन्द केसीको खिसी टिटौरी गरेको हामीलाई मन पर्दैन, हाम्रै साथी हो, उहाँलाई इज्जतसँग बोलुन् भन्ने। सर्टेन मान्छेहरूले मिडियाको कारणबाट हाय गोविन्दमा जानुभयो, उहाँलाई युफोरिया सुरु भयो, मैले जे भने पनि हुने रहेछ, कानुनभन्दा माथि रहेछु भन्ने उहाँलाई भ्रम पर्न गयो। वास्तवमा त्यस्तो होइन। अहिलेको माग विशुद्ध राजनीतिक माग छ। त्यो कुरामा हामी टिचिङ हस्पिटलको कसैले पनि प्रभावमा नपरिकन स्वच्छ हृदयले भन्ने हो भने यो मागमा साथ दिन सकिँदैन। र योचोटि आमरण अनसन थलो यदि बनाइयो, हामीले त त्रिवीलाई, हस्पिटलको डाइरेक्टरलाई, डिनलाई, क्याम्पसलाई, सिडिओ कार्यालय सम्बन्धित सबैलाई लिखित रूपमा हामीले जानकारी दिएका छौँ, योचोटि तपाईँहरूले रोकिदिनुहोस्, अनसन थलो नबनाउनुहोस्। टिचिङ हस्पिटल सबैजनाको, सबै नेपाली जनताको हो, त्यो सबैको बराबर अधिकार छ, एकजना व्यक्तिलाई एकलौटी हुन नदिनुहोस् भनेर निवेदन दिएका छौँ। अब यो निवेदनलाई पनि सुनिँदैन भने हामी बाध्य भएर आइतबारदेखि अनसन हुनु हुँदैन भन्ने अभियान छेड्दैछौँ।
तपाईँहरू पनि अनसनै बस्ने त्यही ठाउँमा।
अनसन बस्दैनौँ, अनसन सोल्युसन होइन।
ए ए
अनसन सोल्युसन भइदिएको भएदेखि अरू धेरै अनसन बसेका मान्छेहरूको लास हाम्रै डिपार्टमेन्टको पल्लोपट्टि छ, अनसनबाट सोल्युसन देखिएन। झन् यो अहिलेको माग भनेको त झनै हुँदैन, भएको भए त सात सातचोटिसम्म किन हुन्थ्यो, भएन त।
अनसन भन्ने विषयलाई त्यति हलुका ढङ्गबाट पनि नलिउँ। महात्मा गान्धीले बसेको अनसन, विश्वेश्वर प्रसाद कोइरालाले बसेको, अन्ना हजारेले बसेको अनसन,
अन्ना हजारे, हाम्रै सत्याग्रहहरू,
मार्टिन लुथर किङ सेकेन्डले बसेको अनसन। त्यसैले यो आमरण अनसन कुन विषयमा, कुन स्थानमा, कुन मुद्दालाई लिएर कति ठुलो आत्मबल सहित र कति ठुलो जनअपेक्षा सहित गरिन्छ भन्ने प्रश्न हो। र सबभन्दा शान्तिपूर्ण र गर्नुपर्ने विषय पनि त्यही हो। मधेस केन्द्रित दलले नाकाबन्दीबाट अहिले अनसनमा आएका छन्, रिले अनसनमा। यो शैलीलाई त स्वागत गर्नु पर्यो, तर स्थान छनौट टोडीखेल रोजेको छ, त्यो झनै स्तुतीय कुरा हो। त्यसैले प्रश्न भनेको एउटा सरकारी जागिर खाएको मेडिकल कलेजको प्रोफेसर डाक्टरले त्यही मेडिकललाई बन्धक बनाएर त्यहीको पठन पाठन र चिकित्सा क्षेत्र प्रभावित नहोस् भन्ने मात्रै प्रश्न हो भने ठिक छ, तर त्यो शैलीलाई चाहिँ गलत भन्नु हुँदैन होला।
अनसन बस्ने कुराको विरोध होइन, 100 चोटि 1000 चोटि बसे पनि भयो, सम्भवतः अरू आन्दोलनभन्दा अनसन पावरफुल पनि होला, छ पनि, तर 7-7 चोटिसम्म त हामीले केही भनेनौँ त। 7-7 चोटि बस्नुभयो, हस्पिटल त्यत्रो हस्पिटल बिग्रिएको छ, कमसेकम हस्पिटल सुधार्ने माग पनि राखेर गर्दाखेरि अर्को कुरो हुन्थ्यो। तर अब चाहिँ टु मच भयो, अब चाहिँ हस्पिटलको हाताभित्र नबसिदिनुहोस् भन्ने मात्रै हाम्रो माग हो। बाहिर बसे हुन्छ, केही फरक पर्दैन, जतिचोटि बसे पनि भयो। तर अहिलेको माग भनेको उहाँको चाहिँ फलानालाई महाअभियोग लगा भन्ने माग राखेर टिचिङ हस्पिटलभित्रै बस्छु म भन्नुहुन्छ। टिचिङ हस्पिटल उहाँको मात्रै प्यावा हो र सबै मान्छेको हो नि त त्यहाँ। हिजो पो त्यहाँ हामीले चुप लाएर बस्यौँ, तर अब चाहिँ हस्पिटलको हाताभित्र नबसिदिनुहोस् भन्ने अधिकार, पूर्ण अधिकार हाम्रो पनि छ। विगत 40-42 वर्षदेखि हामी पनि त्यही संस्थामा छौँ, त्यही संस्थाको हित होस् भनेर हामी बसेका छौँ, संस्थामा पठन पाठन राम्रो होस् भनेर बसेका छौँ। तर अब त्यो कुरा नसुन्ने अनि उहाँलाई नै हाई गर्दै अब आइतबारैदेखि अब यस्तो प्रोजेक्टेड गर्नुहुन्छ कि भगवान् साक्षात् भगवान् ओर्ले जस्तो पारिदिइहाल्छ मिडियाले। अनि पब्लिकले बुझ्ने त मिडियाले जे भन्यो त्यही बुझ्ने हो। ओहो गोविन्द केसीले यस्तो, उहाँ त बिरामी फलाना ठाउँमा गएर जाँच्नु, यस्तो गर्नु, यस्तो माग यस्तो राम्रो, सबैले पाउनुपर्छ भन्ने माग राम्रो देखाइदियो, तर निहित स्वार्थपूर्तिको लागि गुठी बनेर हिँड्नु, जुन कुरा एक्सेप्टेबल अब हुँदैन।
जस्तो डाक्टर गोविन्द केसीले प्रारम्भिक चरणमा राखेको मेडिकल क्षेत्र र शिक्षाको सुधारका लागि आयोग पनि बन्यो डाक्टर केदार भक्त माथेमाको संयोजकत्वमा।
हजुर हजुर हजुर,
त्यो आयोग सरकारले बनायो र त्यसको पूर्ण रूपेण कार्यान्वयन पनि गर्छु भन्यो। अब कार्यान्वयन नगरे पछाडि त त्यहाँ त माग राख्न पाइयो। योपालि अपवाद भयो, त्यो माग चाहिँ ती माग सुनवाई नहुनुका पछाडि त्यसलाई चाहिँ अख्तियारको समेत पेनिट्रेसन हुने रहेछ भनेर त्यो राजनीतिकरण भयो होला। तर अगाडिसम्म त उहाँकै माग अनुसार सरकारले गठन गरेको आयोगको प्रतिवेदन अनुसार कार्यान्वयन नहुँदाखेरि त्यसलाई दबाब दिनु त ठिकै होला नि।
त त्यही भएर त गभर्मेन्टले पनि त उहाँले भनेकै माग त मान्यो नि, मानेन। उहाँले भनेको शिक्षा आयोग बना भनेर बनाइदिएकै छ, फलानालाई सम्बन्ध नदे, फलाना मेडिकल कलेजलाई बनिसकेको भए पनि सम्बन्ध नदे भनेको थियो, सम्बन्धन पाएको छैन, भवन त बनाइसकेर पनि सम्बन्धन पाएन। सो गभर्मेन्टले सुनेकै हो, नसुनेको त होइन। अनि अहिले फेरि आएर फेरि अर्को माग राखेर फेरि अनसन बस्ने भनेपछि त कतिचोटि बस्ने? अनसन मात्रै विकल्प होइन, अरू मेथडबाट जाउँ, हामी सबै मिलौँ, देशभरिको स्वास्थ्य शिक्षा सबैको पहुँचमा जाओस्, हामी त्यही चाहन्छौँ। कोही मान्छेले नि उपचार विहीन भएर मर्न नपरोस्, हामी त्यही चाहन्छौँ। देशभरि मेडिकल कलेज आउन् त्यो पनि चाहन्छौँ। सर्वसुलभ होस्, सबैले पढ्न सक्ने खालको होस्, जेएनदार विद्यार्थीहरूले पढ्न पाउन्, पैसाको कारणबाट मात्रै पढ्न नपाउन् भन्ने होइन, पढ्न पाउन् विद्यार्थीहरूले, पढ्न चाहनेहरू सबैले पढ्न पाउन्, हामी सबैको मागै त्यही हो। तर हिँड्ने बाटो फरक परिदियो, खालि अनसन बस्ने कुरा एक्सेप्टेबल हुन सक्दैन। हामी चाहिँ सबै बिरामीहरूको स्वास्थ्य, एकजना मात्रै बिरामी मऱ्यो भने पनि, अस्ति पनि इमर्जेन्सी समेत सहित बन्द भयो, वीरगन्जबाट बिरामी आउनुभयो त रुँदै रुँदै बच्चा बोकेर बाहिर निक्लिनु भयो, तर गोविन्द केसीको जय होस् भन्नुहुन्छ, उहाँकै कारणले हस्पिटल बन्द भएको छ। किन भन्नुहुन्छ भने मिडियाले यस्तो पारिदियो कि एउटा भगवान् उनले मात्रै चाहेको थियो, यी अरूले नचाहेका रहेछन् भन्ने मिडियाले भ्रम गरिदियो।
महाराजगञ्ज मेडिकल क्याम्पसको तपाईँ पूर्व क्याम्पस प्रमुख भइसकेको पात्र, पहिले चाहिँ कस्तो थियो र आज कस्तो भयो मेडिकल शिक्षा?
हजुर, ओहो कति राम्रो यो प्रश्न मलाई साह्रै मन पर्यो तपाईँको। 2032 सालमा म महाराजगञ्ज मेडिकल क्याम्पसमा सर्टिफिकेट लेभलमा भर्ना भएको। म त गाउँघरबाट आएको मान्छे र म जस्ता अलमोस्ट जिल्लाबाट आएका छन् मान्छे पढ्नलाई। त्यतिखेरको भिजन, मिसन, गोल लिएर चाहिँ मोइन शाह भन्ने एकजना, हामीले उहाँलाई चाहिँ भगवान भन्नु पर्यो भने हामी मान्छौँ मोइन शाह। उहाँले चाहिँ गाउँघरमा भएका मान्छेहरूले पनि स्वास्थ्य शिक्षा पाउन् भन्ने हिसाबबाट इन्स्टिच्युट अफ मेडिसिनको उहाँको ठुलो योगदानबाट, अरूको पनि धेरै योगदान छ, स्थापना भएर हामी सर्टिफिकेट ल्याएर भर्ना भयौँ। त्यसपछि अलि पछि गएर चाहिँ मुलुकभित्रै एमबिबिएस को पढाइ होस् भनेर चाहिँ तात्कालीन राजा वीरेन्द्रले ठुलो पहल गरेको र मेडिकल कलेज स्थापना भएको नेपालमा मोइन शाहहरूको ठुलो रोल।
कति सालमा?
यो 2037-35 सालदेखि अब पढाइ सुरु भएको छ होइन एमबिबिएसको पछि। र त्यसपछि के भयो भने एमबिबिएसको पढाइ सुरु भयो देशभित्रै। त्यतिखेर आफ्नो अस्पताल थिएन, अनि त्यो अस्पताल होस् भनेर जापान सरकारसँग जाइकासँग रिक्वेस्ट गरेर राजा वीरेन्द्रको रिक्वेस्टबाट यो संस्था र इन्जिनियरिङमा देशमै इन्जिनियर डाक्टर बनाऊ भनेर पहल भएर 44 सालदेखि यो शिक्षण अस्पताल आयो। र हाम्रा अग्रजहरू भन्न सकिन्छ मोइन शाहहरू जस्तो मान्छे, डाक्टर भीष्मराज, प्राध्यापक भीष्मराज जस्तो मान्छे, प्राध्यापक गोपाल आचार्य जस्तो मान्छे, प्राध्यापक मदन उपाध्याय जस्तो मान्छेहरू लगायतको मान्छेहरू, अरू थुप्रै डाक्टरहरूको ठुलो योगदान रहेर वर्ल्ड क्लास भयो। शिक्षाको स्तर राम्रो, स्वास्थ्यको स्तर राम्रो, institute of medicine Maharaja medical campus अथवा टिचिङ हस्पिटल भन्ने बित्तिकै विश्वमै नाम आउने खालको बन्यो, उहाँहरूको ठुलो योगदान छ। तर पछिल्ला दिनहरूमा घट्दै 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 कहाँ पुग्छ भन्ने थाहा छैन हामीलाई अहिले। हाम्रो चिन्ता त्यो हो, विश्व स्तरमा चिनिएको संस्था घट्दै गएर सकिएला भन्ने हाम्रो चिन्ता छ। 42 सालदेखि त्यही संस्थामा हामी बस्यौँ।
त्यही घट्छ, त्यही साँख गिर्दैछ भनेर त्यसको अनुभव भोक्ता साँची भएर त डाक्टर केसी अनसन बस्नुभयो होला नि।
यो अलिक फरक बुझाइ भयो, त्यो भइदिएको भए हुन्थ्यो भन्ने हाम्रो कुरा थियो। टिचिङ हस्पिटलको क्वालिटी गिरो, यसलाई बचाउँ भन्ने कन्सर्न भइदिएको भए अर्को कुरो थियो। देखाउँदा त्यस्तो देखिए तापनि कालान्तरमा त्यस्तो होइन, यो भ्रममा नपरे हुन्छ।
यसको विरोध गर्नका पछाडि पनि जस्तो डाक्टर गोविन्द केसीलाई पनि केही शक्ति केन्द्रले देशका विदेशका, किनभने यस्ता विषयमा नेपालमा जे पनि हुन्छ जताबाट पनि उचाल्छन्, तपाईँहरू पनि जसले विरोध गर्दै हुनुहुन्छ सम्बन्धन पाएका मेडिकल कलेजहरू, तर तिनीहरूले पछि सम्बन्धन पाएनन्। सुरुमा प्रारम्भिक चरणमा ल स्वीकृत छ भनेर भन्यो, पछि भवन निर्माण भयो, पूर्वाधार तयार भयो, तर पछि सम्बन्धन पाएनन्। त्यसको प्रमुख कारण त डाक्टर गोविन्द केसी नै हुनुभयो। उदाहरणका लागि मनमोहन मेडिकल कलेजदेखि लिएर अरू थुप्रै छन्, तिनीहरूले तपाईँहरूलाई उचालेको हो कि पनि भन्छन् नि।
त्यो भन्दा त जसो भने पनि भयो, आरोप लाउन सजिलो छ, जे गरे पनि भयो। पूर्व पदाधिकारीहरू भ्रष्टाचारी कारवाही गर भन्ने उहाँले माग राख्दा पनि हुन्छ, राख्नुहुन्छ पटक पटक, तर कसलाई भनेको भन्ने हामी बुझ्दैनौँ। किनभने उहाँ पक्षीहरूकै शासन सत्ता थियो एक किसिमले भन्नुहुन्छ भने आइओएममा त्यो उहाँहरू ब्रेक होस् भन्ने चाहनुहुन्न, सर्टेन मान्छेहरू मात्रै त्यहाँ आउनुपर्छ भन्ने उहाँहरूको मान्यता छ। अब उचालिएको देशमा मेडिकल कलेजहरू आउने कि नआउने, दिने कि नदिने, त्यो पनि एउटा प्रश्न छ। तपाईँ क्वालिटी मोनिटर गर्नुहोस् न, तपाईँ आउने नदिने भन्ने कुरा हुन्छ र इन्जिनियरिङ कलेज आउने नदिने भन्ने कुरा हुन्छ र किन नआउने? क्वालिटी हामीले कन्ट्रोल गर्ने, क्वालिटी कन्ट्रोल गरौँ, त्यहाँको शिक्षा स्तर गुणस्तर राम्रो होस्, त्यो हाम्रो इरादा हुनुपर्छ। तर आउने नदिने भन्ने हुँदैन। उहाँले भएको त भ्याली बाहिर खोलौँ, हरेक रिजनमा खोलौँ भन्ने कुरा स्वागतयोग्य छ। देशको प्रत्येक ठाउँमा होस्, सुदूरपश्चिममा त विशेष ध्यान दिनुपर्छ, तुरुन्तै खोलोस् भन्ने हामी चाहन्छौँ। अब उचाल्न त जसरी उचाले पनि भयो, मेडिकल कलेज आउने हुँदैन भन्ने पक्षको हामी होइनौँ। देशमा मेडिकल पनि आओस्, इन्जिनियरिङ पनि आओस्, एग्रिकल्चर पनि आओस्, देशले विकास गरोस्, हामी त्यो चाहन्छौँ। अबको बाटो त्यस्तो हुनुपर्छ, हामीलाई त्यस्तो लाग्छ।
डाक्टर गोविन्द केसीको अनसनको शैलीकै विषयमा पनि निकै सुसुप्त ढङ्गबाट प्रश्नहरू उठाएका थिए।
हजुर,
यो के साँच्चीकै अनसन थियो कि कस्तो हो?
अनसन चाहिँ कस्तो हो भनेदेखि अब त तपाईँ हामीले प्रष्टै देखेकै हो। अब उहाँहरू सर्टेन डक्टरहरू, सर्टेन हाम्रो मेडिकल स्टाफहरूले हेर्नुहुन्छ, अनि उहाँको त मोनिटरिङ हुन्छ, ब्लड प्रेसरदेखि अब ब्लड ग्लुकोज लेभल, युरिया क्रिएटिनहरू मोनिटरिङ भइराखेको हुन्छ, अनि ड्रिप उहाँले पाएकै हुनुहुन्छ। र अब सुन्नमा आएको छ त्यसमा त्यो ग्लुकोजहरू पनि हाल्ने र भिटामिन्सहरू, माइक्रोन्युट्रियन्ट्सहरू हाल्ने कामहरू भएको हुनाले सायद उहाँको स्वास्थ्यमा चाहिँ त्यस्तो खासै असर परे जस्तो हामीलाई लाग्दैन। जतिचोटि बसे पनि त्यो सिस्टम रहँदासम्म खासै असर पर्ला जस्तो लाग्दैन। तर यो कुरा चाहिँ तपाईँहरूले खोज्नु न, पत्रकारहरूले पत्ता गरिकन।
साँच्चीकै साँच्चीकै आमरण अनसन भयो भने त त्यस पछाडि त त्यसले त आन्द्रा सुकाउनेदेखि लिएर अरू थुप्रै ड्रब्याक्सहरू छ।
अब उहाँलाई चाहिँ केही हुँदैन, किनभनेदेखि उहाँ त ड्रिपमा बस्नु भएको छ, अब्जर्भेसनमा बस्नु भएको छ। अब इसिजी मोनिटरिङ हुन्छ, ब्लड प्रेसर मोनिटरिङ हुन्छ, युरिया क्रिएटिनिन सबै शरीरको प्यारामिटर हेरिन्छ, राम्रो कोठामा मजाले बस्नुहुन्छ, पत्रकारहरू आइहाल्नुहुन्छ, भेटघाटको आइराखेका हुनुहुन्छ, उहाँलाई के आपत्ति छ र? त्यो किसिमको अनसन त 100 चोटि बसे पनि हुन्छ, केही पनि हुँदैन, जति बसे पनि भयो। आखिर मिडिया आइहाल्नुहुन्छ, हिरो बनाइहाल्नुहुन्छ, सेलिब्रिटी भइहाल्नुहुन्छ, अनि के फरक पऱ्यो अनसन बस्नलाई? त्यो हेरौँ न त टुँडिखेलमा बसेर कति दिन बस्नु हुँदो रहेछ, साँच्चीकै अनसन हो कि होइन हामी पनि जज गर्न पाउँ न त, त्यो त पाइएन, त्यो त भएको छैन। किन हस्पिटलैभित्र बस्ने र वरिपरि आफ्नै साथीभाइ राखेर बस्ने, टिम राखेर सानसँग बस्ने, त्यो त भएन। अनसन बस्ने हो भने ल टुँडिखेलमा बस्नुहोस्, सार्वजनिक ठाउँमा गएर बस्नुहोस्, त्यो प्रोटेक्सन बिना बस्नुहोस्, तर 2 दिन त्यो त बस्नुहुन्न। त्यसै भएर तपाईँहरू बुझ्नुहोस् न। तर त्यो मैले भन्नुभन्दा पनि खोज पत्रकारहरू हुनुहुन्छ, खोजी पत्रकार गर्नुहुन्छ, त्यो उहाँहरूले इन्भेस्टिगेट गरे भइगयो नि, कुन कुन ड्रिप परिरहेको छ उहाँलाई। किनभने उहाँ फास्टिङ बसेको 2 दिन 3 दिनपछि हेर्दा ग्लुकोज दिएर स्वात्त बढेको रेकर्ड राखेर बसेका छन् साथीहरू, कसरी बढ्छ, घट्नुपर्ने हो नि त, त्यस्तो हुँदैन। त्यसकारण उहाँलाई चाहिँ प्रोटेक्टेड। तर मिडियाले यस्तो बनाइदिएको छ कि अब मर्न लाग्यो मर्न लाग्यो भनेर एउटा डर क्रिएट गराइदियो बाहिर, अनि यो उसलाई बचाउँ भन्ने अब अरू संस्थाहरूले पनि बोल्नै पऱ्यो, बचाउनु पर्ने कुरा छ त्यहाँनिर। हुँदा हुँदा कतिसम्म कल गरियो भने देशभरिका डाक्टरले ड्युटी छोडेर टुँडिखेलमा आओ भन्ने कल पनि भयो। त्यो न्यायसङ्गत कुरा हो।
तपाईँहरू के गर्नुहुन्छ त उहाँ आठौँ पटक आइतबार
हामी पनि त्यहाँ मजासँग चाहिँ त्यो राख्छौँ, टेन्टहरू राखेर हामी बस्छौँ जबसम्म गोविन्द केसीले हस्पिटल हाताभित्र अनसन बस्दिनँ भन्नुहुन्न र बस्नुहुन्न तबसम्म हामी पनि, म त आज मात्रै कर्मचारीहरूसँग कुरा भएको थियो, कर्मचारीहरूले के भनेका छन् भनेदेखि यदि डिन कार्यालय, क्याम्पस र हस्पिटलले उहाँलाई अनसन बस्न हस्पिटलभित्रै एलाउ गर्यो भने संस्थाहरूमा ताला लाग्छन्, सिधै कुरो कर्मचारीले त्यही भनेका छन्। पटक पटक हामीले छौँ, योचोटि इन्ड हुन्छ। टिचिङ हस्पिटल मात्रै होइन, देशका कुनै पनि हस्पिटलभित्र अनसन बस्न पाइँदैन र इमोसनल ब्ल्याकमेल गर्न पाइँदैन। त्यसकारण आज बडा अपर्च्युनिटी मैले पाएँ अबको बाटोमा। यात्रीजीलाई धेरै धेरै धन्यवाद दिन्छु। कमसेकम तपाईँहरूले अब न्युज सम्प्रेषण गरेर बाहिर ल्याउँदाखेरि तथ्यगत कुरामा ल्याइदिनुहोस्, कसैलाई देवत्वकरण प्लिज नगरिदिनुहोस्। मान्छेमा गुण पनि हुन्छन्, अवगुण पनि हुन्छन् भन्ने कुरा बुझिदिनुहोस्। गोविन्द केसी भित्रका अवगुणहरू पनि तपाईँहरूले खोतल्नु न, किन तपाईँहरू सधैँभरि गुणै गुण मात्रै देख्नुहुन्छ कुनै व्यक्ति विशेषमा?
हुन्छ? समय र संवादका लागि धन्यवाद। यो सम्भवतः यो संवाद पनि यहाँले भने जस्तो त्यो गुण अवगुण खोजी भन्दा पनि त्यो एउटा लाइमलाइटमा आएको विषयको अर्को पाटोबाटको दृष्टि पनि होला।
हजुर, हस्, मेरो तर्फबाट पनि यो अपर्च्युनिटी दिनुभयो, विश्वभरि हेरिराख्नु भएको छ अहिले हाम्रो श्रोताहरूले, र मैले आफ्नो कुराहरू राख्ने प्रयास गरेँ, फेरि फेरि पनि राख्छु।
धन्यवाद यहाँलाई।
र एबी न्युज टेलिभिजनलाई, अबको बाटोलाई, विशेष गरी हाम्रो टीका राम यात्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीसँग हुनुहुन्थ्यो महाराजगञ्ज मेडिकल क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। आइतबारदेखि बस्ने भनिएको डाक्टर गोविन्द केसीको आमरण अनसन शैली राम्रो हो र अनसनमा उठाइएका विषय पनि नराम्रा होइनन्, तर अनसनका लागि पटक पटक महाराजगञ्ज मेडिकल कलेज र त्यहाँको पठन पाठन र त्यहाँको अस्पतालको गतिविधि नै प्रभावित गर्नु चाहिँ नराम्रो हो भन्ने उहाँको प्रयोजन। आजलाई यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।